पुग्दै नपुग्ने हिसाबले दिने अनि मैले यति गरेँ त्यस्तो खालको चाहिँ होइन, त्यस्तो चाहिँ गर्नु हुँदैन। तर हेल्प गर्ने, उहाँहरूलाई उत्साह दिने होइन, जिउने एउटा एक पाइला भए पनि थपिदिने त्यस्तो काम त देखाएरै गर्नुहोस् न।
समाजसेवामा दुईटा पक्ष छ कि, एउटा चाहिँ मोटिभेटेड, भित्र मनबाट नै हृदयबाट नै कसैप्रति दया कसैप्रति माया जागेर गरिने समाजसेवा, र कोही कोही चाहिँ अब लहर चलेर कसैले देखेर कसैको गरेर म पनि गर्छु भनेर। त्यसकारण यो दुईटा पक्ष फरक छ कि यदि कसैले हृदयबाट नै मनबाट नै गर्न चाहन्छ भने उसले उसँग जहाँसुकै जाओ।
ऊ जहाँसुकै जाओस् क्या।
मैले हिजो सुनाएदेखिबाट होइन हाम्रो बच्चाहरू पनि खुसी, अब सँगसँगै मेरो मितिनी होइन उहाँ चाहिँ हजुरको फ्यान है एकदम, अनि हाम्रो यहाँको सदस्य पनि हो।
दम्पति जोडी हुनुहुन्छ आजको दिन खास गरी तपाईँहरू भन्नुपर्दा होइन, सबैले प्लानिङ गर्छ नि त, घुम्न जाउँ कतै अलिक रोमान्टिक हौँ भनेर। सो तपाईँहरू चाहिँ आज सामाजिक कार्यमा जोडिनु भएको छ नि त, यो सोच चाहिँ कसरी ल्याउनु भएको, कसरी यहाँ?
हजुर, यो हाम्रो विवाहकै बेलाको सोच हो होइन, हाम्रो विवाहकै बेलामा नै हामीले चाहिँ गर्ने भनेर। तर उहाँले अस्तिदेखि नन्दाजीको चाहिँ धेरै कुरा गर्नुहुन्छ क्या मसँग पनि, तपाईँले गरेको कामको प्रशंसा, आफै उहाँले जुन बालबच्चाहरूलाई ल्याएर हुर्काउनु भएको छ, पाल्नु भएको छ, अनि एकदमै उहाँको आफ्नै स्टोरी छ।
धेरै कुरा होइन, प्रेरणादायी छ नि त उहाँको एकदम।
हामीलाई यस्ता स्टोरीहरूले छुन्छ, हामीसँग थुप्रै स्टोरीहरू छन् नेपालमा, पूर्व पश्चिम हामी जहाँ जहाँ गएका छौँ, अनि देखाउनको लागि अथवा उको लागि मात्रै होइन, हामीले साँच्चै नै रियल स्टोरीहरू कलेक्सन गरेर उहाँहरूसँग नै समय बिताउन चाहन्छौँ। र आज हामीले तपाईँहरू आइदिनु भयो, सेलेक्ट गर्नुभयो, त्योभन्दा मेन कुरा बच्चाहरूसँग बढी समय बिताउँ, बच्चाहरूसँग सँगै समय बिताउँ भनेर त्यो एक खालको सेलिब्रेसन गरौँ भनेर यहाँ आएका हौँ। यसमा
उहाँले अझ अरू अन्य धेरै ठाउँहरूमा उहाँले पढाइको खर्चहरूदेखि लिएर होइन बच्चाहरूलाई लत्ता कपडाहरू यस्ता कुराहरू धेरै ठाउँमा गरिरहनु भएको छ। त्यो चाहिँ हामीले धेरै मिडियालाई थाहा दिँदैनौँ। इभन मैले पनि कति ठाउँमा गरिरहेको छु, त्यो सबै कुरा थाहा नदिउँ भन्ने पनि लाग्छ, अनि त्यो कारणले पनि हो। तर अब अस्ति कोभिडको बेलामा पनि यहाँहरू कति दाजुभाइहरूलाई थाहा छ होइन, घर घरै पछि हामीले सामग्रीहरूदेखि लिएर हेल्पहरू के छ जरुरी त्यो कुराहरू गएको थियौँ। त्यस्तो डरको अवस्थामा त मान्छे झन् घरमा बस्नुपर्ने, कतिले गाली पनि गर्नुभयो होइन, तर पनि हामी दुईजना खट्या खट्याइ ए को त्यहाँ अब्रम भाइ पनि हुनुहुन्छ, त्यो खाना आफै बनाएर त्यत्रो दिनमा कति ठाउँ सडक सडकमा खाना खाना लगेको कुराहरूदेखि लिएर धेरै कुराहरू छन्। जे होस् जिन्दगीमा एक पल भए पनि खुसी दिन पाइयो भने त्यो ठुलो सार्थकता जस्तो लाग्छ। त्यही कारणले अब देखाउनु ढर्रा पार्नु भन्दा पनि यस्ता कुराहरू नदेखे पनि नहुने, यसो ए यस्तो छ है भनेर हामीले चाहिँ नि सेयर गरे, किनकि जहाँ सेयरिङ त्यहाँ केयरिङ। जस्तो यहाँ नानुकोमा हामी आयौँ, यो जब हाम्रो मिडिया तर्फबाट बाहिरिन्छ तब धेरै हात अब ए यस्तो चाहिँ दिदीबहिनीले पनि यसरी सम्हाल्नु भएको रहेछ है भनेपछि हामी पनि जानुपर्छ भन्ने प्रेरणा मिलोस् भन्ने मात्रै, अरू केही होइन, माफ गर्नु।
त्यही त दिदी, यो पछिल्लो समय चाहिँ यो धेरै यस्ता विषयहरूमा आवाज उठिरहेका छन्, विवाद पनि भइरहेको छ। एक पक्षले चाहिँ देखाएर किन समाजसेवा गर्ने भनिरहेका छन्, अर्को पक्षले चाहिँ समाजसेवा भनेको देखाउनु एउटा मोटिभेसन हुन्छ, अर्कोले पनि गर्छ भन्ने छ। यो बिच यो कुरालाई चाहिँ तपाईँहरूले कसरी देख्नु भएको छ क्या?
जस्तो एकदमै उहाँहरूलाई केही पुग्दै नपुग्ने हिसाबले दिने अनि मैले यति गरेँ त्यस्तो खालको चाहिँ होइन, त्यस्तो चाहिँ गर्नु हुँदैन। तर हेल्प गर्ने, उहाँहरूलाई उत्साह दिने होइन, जिउने एउटा एक पाइला भए पनि थपिदिने त्यस्तो काम त देखाएरै गर्नुहोस् न, त्यसले त अरूलाई पनि प्रेरणा मिल्छ नि होइन। नचाहिने काम कति देखाएर मान्छे गरिरहेको छ नि, चाहिने काम चाहिँ देखाएर गर्नुहोस् न, के हो?
नराम्रा कामहरू कति थाहा भएका छन् नि त होइन, त्यो चाहिने कामहरू पनि त थाहा हुनु पर्यो
त्यही त त्यो ढर्रा पार्न या कसैलाई देखाउनलाई या मतलब हामीले यति गर्न फुर्ती लाग्न चाहिँ होइन, तर जहाँ सेयरिङ त्यहाँ केयरिङ।
हो, एकदम एकदमै।
जस्तो उहाँले केही कुरा कसैलाई मलाई जस्तो उहाँले एउटा भाइको बारेमा होइन कति वर्ष अगाडि सेयर गर्नुभएको थियो, त्यो भाइलाई यति गाह्रो छ यति गाह्रो छ के गर्ने होला, 2-4 लाख खाँचो छ यस्तो छ के कुराहरू पढाइको लागि के भन्दै हुनुहुन्थ्यो। त्यस पछाडि मैले पनि उहाँहरूलाई सहयोग गरेँ, जति आफ्नो गच्छेले भ्याउँछ त्यो अनुसारले हामीले कलेक्ट गरेर हामीले दियौँ। अनि त्यो कुरा चाहिँ उहाँले मलाई सेयर नगरेर नदेखाएको भए मैले गर्दिनँ थिएँ नि त, त्यस्तै कुरा हो। त्यस कारणले असल कामहरू सुकर्महरू चाहिँ देखियोस्, यो चाहिँ म भन्छु।
अब धेरैजना सेलिब्रेटीहरू जोडिनु भएको छ होइन समाजसेवामा, एकदम धेरै उदाहरणहरू पनि हुनुहुन्छ।
हामीले
तर समाजसेवाको नाममा चाहिँ अहिले अब फन्ड उठाउने होइन, चन्दा माग्ने प्रवृत्ति एकदम धेरै बढेको छ, जसले गर्दा चाहिँ एउटा अहिले अडियन्समा नकारात्मक एउटा भाव पनि सृजना भएको छ। के भन्नुहुन्छ यो विषयलाई लिएर तपाईँहरू चाहिँ?
त्यो त अब अलिक महिना अगाडि, जो लगभग 6 महिना अगाडि होला, एउटा कुरा त मलाई पनि आएको थियो होइन, यस्ता कुरा पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यतिखेर मलाई थाहा भयो। एकजना कोही व्यक्ति हुनुहुन्थ्यो जसले चाहिँ 60% तपाईँ राख्नुहोस् दिदी, 40% चाहिँ जसले दिनुहुन्छ उहाँहरूले राख्छ भनेपछि म तर्सेँ। र मैले भने जसले यस्तो काम गर्नुहुन्छ त्यस्तो त्यस्तो संस्थामा जानु होला भाइ, मलाई त थाहा छैन होइन। त्यही कारणले किनकि हाम्रो फाउन्डेसनको उसबाट चिठी पत्र गएपछि त्यो 40% चाहिँ मैले कहाँबाट तिर्ने थिएँ होइन, मैले 60% त सबै मैले समाजसेवा लोन होला। अब अहिले पनि इभन हाम्रो आफ्नै कमाइको खर्चबाटै हामी आएको छौँ होइन, त्यो कसैले उ गरेको त होइन, तर त्यस्तो त्यस्तो पनि हुँदो रहेछ। अनि त्यतिखेर मैले चाल पाएको थिएँ कि ए यस्तो पनि हो। अनि मैले सोधेँ त्यो भाइलाई, कहाँ भाइ यस्तो पनि हुन्छ र भन्दाखेरि, ए दिदी तपाईँलाई थाहै छैन कस्तो कस्तो हुन्छ यहाँभित्र, सबै मिलाउनु मिल्छ भनेपछि म 3 छक भएँ र सक भएँ कि यस्तो हुँदो रहेछ र त मान्छेहरूले भन्दो रहेछ भन्ने चाहिँ मलाई त्यस्तो भयो। तर हामीलाई चाहिँ थाहा छैन है आजसम्म।
सो उहाँहरूको लागि चाहिँ तपाईँको मेसेज के छ त? एउटा समाजसेवाको नाममा चाहिँ चन्दा कलेक्सन गरेर होइन आफू चाहिँ अलिकति भनौँ न प्रफिट आम गरौँ भन्ने हिसाबले जसले चाहिँ खोल्नुहुन्छ होइन संस्थाहरू, उहाँहरूको लागि चाहिँ के छ तपाईँको तर्फबाट?
त्यही हो।
समाजसेवामा दुईटा पक्ष छ कि, एउटा चाहिँ मोटिभेटेड भित्र मनबाट नै हृदयबाट नै कसैप्रति दया कसैप्रति माया जागेर गरिने समाजसेवा, र कोही कोही चाहिँ अब लहर चलेर कसैले देखेर कसैको गरेर म पनि गर्छु भनेर। त्यसकारण यो दुईटा पक्ष फरक छ कि यदि कसैले हृदयबाट नै मनबाट नै गर्न चाहन्छ भने उसले उसँग जहाँसुकै जाओस्, पैसा होस् कि नहोस्, उसले जसरी पनि गर्छ क्या।
ऊ जहाँसुकै जाओस् के आइरहन्छ कि त्यो कुरा।
त्यसकारण अब त्यो चन्दा माग्नै हुँदैन, कसैसँग लिनै हुँदैन भन्ने पनि होइन।
पहिला चाहिँ एक्लै आउनुभएको थियो, अहिले चाहिँ भिनाजसँग आइपुग्नु भएको छ होइन।
हजुर।
पक्कै पनि तपाईँले पनि उहाँहरूको वैवाहिक जीवनको शुभकामना दिन पाउनु भएको छैन होला। आज कति खुसी भइरहेछ यो मन तपाईँको?
आज त एकदम धेरै अब त्यो वर्णन गर्न सकिँदैन होइन, कुनै पनि कुरा अब त्यो देखाएर देखिँदैन, देखाएर देखिने भए त म देखाउँथेँ होइन।
हजुर।
एकदम धेरै धेरै खुसी छौँ हामी, म मात्रै होइन हाम्रो बच्चाहरू पनि। मैले हिजो सुनाएदेखिबाट होइन हाम्रो बच्चाहरू पनि खुसी, अब सँगसँगै मेरो मितिनी होइन, उहाँ चाहिँ हजुरको फ्यान है एकदम, अनि हाम्रो यहाँको सदस्य पनि हो। अनि एकदम धेरै उहाँले भनेपछि त पुरा एक्साइटेड भएर होइन म पनि आउँछु भनेर उहाँ त बिहानै आउनुभयो।
है।
एकदम ठुलो अनि एकदम धेरै खुसी। अब एकदम आफ्नै, म पनि आफ्नै हो, दिदीकै फ्यामिलीभित्रै हो जस्तो के मलाई एकदम त्यस्तो फिल भयो कि जब भेटेँ नि त्यतिखेर मलाई त्यस्तो लाग्यो होइन, अब खै किन लाग्यो मलाई थाहा छैन होइन, एकदम नजिकको लाग्यो कि मलाई।
हो नि, हो हो। हामी पहिलो भेटमा नि हामी कति हाँसी मजाक गरेर होइन, हाँस्दा हाँस्दा गाडीबाट निस्किन्जेलसम्म हाँस्दा हाँस्दा गरेर निस्किनु भएको।
हो एकदम हो हो। अनि भिनाज पनि राम्रो लाग्यो, एकदम राम्रो लाग्यो भिनाज।
शुभकामना चाहिँ उहाँहरूको पनि विवाह भएको धेरै पुरानो भएको छैन, त्यसकारण उहाँहरूलाई पनि हामी शुभकामना भन्न
नवदम्पति नै हुनुहुन्छ तपाईँहरू।
नवदम्पति उहाँको अब फेरि अर्को पनि उहाँ फुट्न लाग्छ होइन, त्यस्तै हो। खुसखबरी त कति कति
होइन त्यस्तो नभन मैले।
के नन्दाजी भन्नु न त, खुलेर भन्नु न, किन लुकाउनु पर्ने कुरै छैन नि होइन?
होइन लुकाउन त किन, अब रमेश पर्सन मेरो श्रीमान भन्ने कुरा सबैलाई थाहा भएपछि मैले लुकाउनु पर्ने कुरै छैन, आफै देखिहाल्छ भोलि पर्सि।
धेरै माया गर्नुभएको छ अडियन्सले तपाईँहरूलाई। भनेपछि
दिदी, अघि तपाईँले पनि अलिकति कुरा खोलिहाल्नु भयो होइन, हामीले पनि केही सुन्नमा आएको थियो तपाईँ र रमेशजी चाहिँ बुबा आमा बन्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ कतिको सत्य हो, आज खुलाइदिनुहोस्।
त्यो चाहिँ अब मैले भन्नुभन्दा पनि पछि देखिने कुरा हो, पछि नै भनौँला होइन।
हतार गर्नुहुन्छ
तर
हतार गर्नु
सत्य हो भनेपछि
सत्य हो भनेपछि
अब सत्य हुन सक्छ, हुन सक्छ।
देखिने कुरा भएपछि हजुर।
हुनसक्छ।
हुनसक्छ। यो समय आएपछि तपाईँहरू
नेचुरल हुने कुरा नै हो, ढिलो चाँडो हुन्छ कसैको होइन, यसमा कुनै आपत्तिजनक कुरै छैन होइन।
हजुर हजुर
सो अब रमेशजी र अब नन्दाजी चाहिँ अब चाँडै नै बुबा आमा बन्दै हुन्छ भन्ने खुसीको खबर सुन्न पाउनेछौँ हामीले आगामी दिनमा।
हजुर एकदम।
ओके, अब यता पनि जान्छ यो प्रश्न होइन। अब तपाईँहरू नवदम्पति जोडी हुनुहुन्छ, नवदम्पति जोडी हुनुहुन्छ होइन। अब नन्दाजी पनि अब जस भनौँ न उहाँ पनि खुसी खबर सुन्न पाइनु भयो चाँडै नै। अब यतातिर चाहिँ के सोच्नु भएको छ त?
सोच्ने फुर्सदै छैन कि, महिनाभरि त हुँदैछ होइन, अहिले त्यतातिर सोच्ने मात्रै आएको छैन जस्तो लाग्छ मलाई।
भिनाजपट्टि जाउँ न।
अहिले हेर्नुहोस्, यही समाज सेवा, घरको सेवा, वनको सेवा गर्दाको ठिक्क छ, कता त्यो सेवा गर्नु पुग्नु त्यो छैन सोच अहिले बाबा।
ओके। अक्सर चाहिँ नेपाली फिल्मी क्षेत्रमा होइन कलाकारहरूको चाहिँ माया प्रेमको प्रसङ्ग आइराखेको हुन्छ होइन, तर अन्जुजी र धीरजीले चाहिँ त्यो कुरालाई लुकाएर सेक्रेट राखेर विवाहमा परिणत गर्न सफल हुनुभयो होइन। कसरी सेक्रेट राख्न सफल हुनुभयो तपाईँहरूको प्रेमको कुरा अन्जुजी?
लौ मारे, यो कसरी सिक्रेट कुरा भनेको टप सिक्रेट हो यो, त्यस कारणले यो भन्न मिल्दैन, तर अरू मिडियामा आइसकेको छ यो पहिल्यै।
अब यो भन्दै भने त अरू सिक्छन् नि त, फेरि सिक्रेटै राख्नुपर्छ।
अरूमा हेर्नु होला हौ।
अरू हेर्नु होला, यताबाट कुरा सिकाएको।
नयाँले के भन्न चाहनुहुन्छ?
वेल, हामीले सिक्रेट राखेको पनि होइन, त्यस्तो धेरै सिक्रेट राखेर गरेको, किनकि हामी अफिसियल रिलेसनमा एकदम छोटो समय, एक वर्षभन्दा कम समयमै थियौँ।
त्यो
त्यसकारण पनि हामी चाँडै नै हाम्रो रिलेसन जब सुरु भयो त्यसपछि विवाहमा पुगिहाल्यौँ। त्यो कारण पनि बाहिर ओपनली धेरै नआएको हो, तर इन्टेन्सनल्ली एकदम सिक्रेट राखौँ भनेर हो।
ठिकै छ। अब अन्तिम अन्तिममा छौँ हामी होइन। अब भर्खरै मात्रै नन्दाजी र अब केही समय भयो भनौँ न, रमेशजी पनि विवाह बन्धनमा बाँधिनुभयो। अन्जुदी र थिर दाईलाई चाहिँ कस्तो लाग्छ उहाँहरूको जोडी?
पर्फेक्ट। मलाई त सुरुमै रमेशजी एकदम उहाँ प्रखर वक्ता होइन, उहाँ त सुरुदेखि नै गर्थेँ।
हजुर
म पूर्वमा हुँदा पनि उहाँ धरानमा हुनुहुन्थ्यो, म इटहरीमा बस्थेँ, त्यो कारण नजिकबाट चिनेको उहाँलाई पहिले पनि।
हजुर
अनि यहाँ आइसकेपछि उहाँको जब मिडियामा आउनु थाल्नुभयो त्यसपछि उहाँले उहाँको विवाह हुने खबर सुन्ने बित्तिकै एकदम खुसी लाग्यो। अनि नन्दाजीसँग उहाँहरूको एकदम पर्फेक्ट जोडी छ।
ए हजुर, अन्जुदीलाई चाहिँ कस्तो लाग्छ उहाँहरूको
ओके, मेरो अन्तिममा एउटा क्वेसन।
अनि दुवैजना श्रीमान श्रीमती नै एक्टिभ के।
जोडी?
अनि हजुर हामी त अब त्यस्तो बिल्नु छैन हजुरहरू जतिको होइन, किनकि हजुरहरूबाट चाहिँ हामीले प्रेरणा लिनुपर्छ, किनकि यस्तो अस्वस्थताको बावजुदमा पनि होइन, अब शरीरका अङ्गहरू यस्तो भइरहेको बेलामा त एउटा कुरा सत्य हो नि त।
हजुरहरू जस्तै।
अब मान्छेलाई कति ए सबै कुराहरू राम्रो हुँदैन त यतिको सोच विचार हुँदैन भने तपाईँहरूबाट त कति कुराहरू हामीले प्रेरणा लिन सक्छौँ। त्यही कारण तपाईँहरू दुवैजना चाहिँ एकदमै उदाहरणीय व्यक्तित्वहरू हुनुहुन्छ र हामीलाई प्रेरणा दिनुहुन्छ, त्यस कारणले हामी तपाईँलाई सल्युट गर्छौँ है।
Thank you.
Okay, अब नन्दा दिदीलाई चाहिँ कस्तो लाग्छ? तपाईँ त अब बाहिरी आँखाले देख्न सक्नुहुन्न होइन, तर भित्री आँखाले हेर्दा महसुस गर्दा अन्जु दी र थिर दाईको चाहिँ जोडी कस्तो देखिन्छ होला?
मलाई त एकदमै मैले अब के भन्नु जस्तै राधा कृष्ण अनि के भन्छ अर्को लैला के
लैला मजनु
त्यस्तो लाग्छ, त्यस्तो लाग्यो मलाई।
आयो उहाँले फेरि के अरे पूर्ण रूपले देख्न नसक्ने होइन, हल्का चाहिँ देख्नुहुन्छ, त्यही कारणले को कस्तो चाहिँ ठ्याक्कै थाहा हुन्छ उहाँलाई।
अलिअलि हजुर
ठम्याउन सक्।
दिदी अलि होची हुनुहुन्छ, भिनाजु अग्लो हुनुहुन्छ होइन?
त्यो भन्दा नि उहाँको अन्तर्दृष्टि जुन संस्थाको नाम छ नि, अन्तर्दृष्टि चाहिँ अत्यन्तै।
हजुर, हृदयको कुराहरू चाहिँ उहाँले देख्नुहुन्छ अरूभन्दा पनि विशेष।
ल त्यतिसम्म अब त्यस्तो धेरै देख्ने त होइन, आफूलाई काम चलाऊ होइन। र अनि हजुर
त्यति भए पुग्यो भने के धेरै देखेर नि यहाँ के हुनेवाला छैन, धेरै देख्नेहरूले केही बोलाएर छैन हामीले होइन।
हजुर, आज नयाँ वर्ष रहेको छ, हाम्रो अडियन्सको लागि तपाईँको तर्फबाट अन्जु दी र हाम्रो थिर दाईको तर्फबाट चाहिँ एउटा शुभकामना स्वरूप एउटा मिठो गीत।
मलाई अघिदेखि लागिरहेको हामीले अथवा उहाँले त धेरै गीत गाइसक्नु भएको छ होइन, हामी यहाँ
हजुर।
उहाँलाई लाउनु
नन्दाजीको घरमा छौँ, उहाँलाई मनपर्ने उहाँको गीत चाहिँ उहाँले गाइदिए कस्तो हुन्थ्यो भन्ने
ए
ल प्लिज एउटा गाउनु
लागिरहेको छ क्या मलाई।
मलाई त गीत
हल्का हल्का
हो मितिनीजी
अन्जुजी, नन्दाजी सबैजना।
ल गाउनु पर्यो
तपाईँहरू हो नि होइन।
ल मिलिन्ज्यू।
तिमीलाई मैले नपाउन रहेछ र यति धेरै माया बसेको।
ए
भयो।
तपाईँले गीत पो गाउनुभयो त, तपाईँले हामी पाइसक्यौँ।
मैले अलिकति म पहिला गाउँथेँ, मलाई मनपर्ने गीत भयो भने
ल ठिक छ, अर्को पाउने गीत होला नि त।
पाउने।
अहिले छन् मलाई आउँदैन, गीत गाउने आउँदैन मलाई।
कस्तो मिठो गाउनु भएको छ।
ल अन्जु दिदीकै मुखबिन्दुबाट सुनौँ न त।
फेरि उहाँको पनि श्रीमान श्रीमती नै राम्रो गायक गायिका हुनुहुन्छ।
होइन, मलाई त आउँदैन, मेरो श्रीमानलाई बरु छ होइन।
ल तपाईँ कस्तो राम्रो।
दिदीको मुखबाट सुनौँ।
अन्जु दिदीबाट एउटा गीत आज यहाँ एउटा शुभ
ल हजुर।
अब
कार्यमा छौँ।
थिर दाइले पनि सपोर्ट गर्नुभयो।
मेरो चाहिँ कुन गीत सुन्ने है, ल भन्नुहोस् त हजुर।
धेरै माया नदेऊ मलाई,
धेरै माया।
धेरै माया नदेऊ।
धेरै माया नदेऊ मलाई, एक्लै हुँदा गाह्रो हुन्छ,
गाह्रो हुन्छ
धेरै माया नदेऊ मलाई, एक्लै हुँदा गाह्रो हुन्छ, धेरै हाँस पनि नदे, पछि रुँदा गाह्रो हुन्छ, धेरै हाँस पनि नदे, पछि रुँदा गाह्रो हुन्छ, धेरै माया नदेऊ मलाई, एक्लै हुँदा गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
तर माया धेरै कहिले हुन्न।
Thank you very much. र अब मेरो अन्जु पन्त अफिसियल च्यानल प्लिज जानु होला है सबैजना,
सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब मात्र होइन, बेल आइकन पनि दबाउनु होला।
लाइक सेयर सब्सक्राइब होइन।
देख्नुभयो यहाँ कस्तो यहाँ फास्ट फरवर्ड मान्छे क्या, अब त्यो गरिदिनु होला त्यही भन्न चाहन्छु।
हस्, thank you so much यहाँहरूलाई।
त्यही च्यानलमा चाहिँ हाम्रो अन्य गतिविधिहरू पनि आउँछ। हजुरहरू सबै मिडियाकर्मीहरू, सबै दाजुभाइ दिदीबहिनी, मेरो प्यारो मुटुको परिवारहरूलाई धन्यवाद, आउनुभयो, सेयर गर्न पायौँ। Thank you very much.
हस्, सबैलाई धन्यवाद।
ए पैसा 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 दिनुहोस्, पैसा पनि हामी दिँदैछौँ है बाबा, त्यो एउटा हो है।
देखाउनु पऱ्यो नि। त्यो हो, त्यही भएर।
र अब यो चाहिँ उहाँहरूलाई खानाको लागि हामीले ल्याएको पनि छौँ र प्लस अरू पनि कुराहरू उहाँहरूलाई खाँचो परेको ग्यासहरू लगायतका अन्य कुराहरूको लागि यो पैसा उहाँहरूलाई दिँदैछु है।
हस्, thank you, धेरै धेरै धन्यवाद मिनाजीलाई।
हस्, thank you, thank you.
धन्यवाद।